धमला। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन विदुर नगर कमिटीको यो प्रथम अधिवेशनका अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गर्दै अहिले बाहिरिसक्नुभएका हाम्रा नेता केशव पाण्डे, अहिले यहाँ मञ्चमा आसीन हुनुभएका आजका कार्यक्रमका विशेष अतिथि एवं यस विदुर नगरपालिकाका पूर्व मेयर हाम्रा आदरणीय नेता ठाकुर प्रसाद गजुरेलज्यू, नगर कमिटीका अध्यक्ष एवं पूर्व विद्यार्थी नेता नवीन प्रधान, अनेरास्ववियु जिल्ला कमिटीका अध्यक्ष विष्णु रिमाल सत्य, अनेरास्ववियु केन्द्रीय कमिटीका सदस्य, एमाले जिल्ला कमिटीका सदस्य विष्णु दाहाल, अनेरास्ववियुका सम्पूर्ण कमिटी तत्त कमिटीमा रहनुभएका नेता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी नेताहरू, विद्यार्थी भाइ बहिनीहरूमा म अनुज कुमार श्रेष्ठ, तपाईँहरूको विद्यार्थी सङ्गठन, हाम्रो विद्यार्थी सङ्गठन अनेरास्ववियुको पूर्व जिल्ला कमिटीको अध्यक्ष र नगर कमिटीको अहिले नेकपा एमाले नगर कमिटीको सचिवको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी विद्यार्थी राजनीतिमा सक्रिय हुँदा एउटा स्वागतको अभिव्यक्ति थियो, म त्यसलाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसलाई तपाईँले मनन पनि गर्न सक्नुहुन्छ। आदरणीय उपस्थित विद्यार्थी साथीहरूमा अन्तस्करणको स्वागत छ। आदरणीय उपस्थित विद्यार्थी मित्रहरूमा अन्तस्करणको स्वागत छ। तपाईँ हाम्रो सुमधुर मित्रतामा यो देश बनाउने तागत छ। तपाईँ हाम्रो सुमधुर मित्रतामा यो देश बनाउने तागत छ। यो हामी विद्यार्थी राजनीतिमा छँदा क्याम्पसको ढोकामा राखिने नारा हो यो। यो नारालाई तपाईँहरूले कति फलो गर्नुभएको छ, कति फलो गर्नु भएको छैन, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। हामी विद्यार्थी राजनीतिमा छँदा पहिला स्वागतद्वारमा, स्वागत ढोकामा राख्ने ब्यानरमा यो नारा लेखिएको हुन्थ्यो। यो विद्यार्थी आन्दोलनमा रहेका हामी विद्यार्थीहरू हाम्रो मित्रतामा यो देश बनाउने तागत छ भनेर हामी एकजुट भएका हुन्थ्यौँ र आज पनि मैले त्यो आश तपाईँहरूबाट गरेका छु। र अहिले यो नगर सम्मेलन हामी नुवाकोटको यो स्क्वायर होटेल, विदुरको यो स्क्वायर होटेलको यो सुविधा सम्पन्न हलमा गरिरहँदा, यो हलमा म पूर्व विद्यार्थीको हिसाबले यहाँ तपाईँहरूको बिचमा केही बोलिरहँदा मलाई त्यस बेलाको समयको याद आउँछ। अहिले तपाईँहरू हात हातमा मोबाइल लिएर, हात हातमा तपाईँले डिभाइस लिएर यो कार्यक्रमको मनोरञ्जन गरिरहनु भएको छ। वास्तवमा हामी त्यस बेला यो मोबाइल त हाम्रो कल्पनाको विषयमा पनि थिएन, थाहा नै थिएन त्यो बेला। मैले यो 50को दशकको कुरा गरिरहेको छु। अहिले फेसबुकको एउटा ग्रुप क्रिएट गरेर त्यो ग्रुपमा यो नगर अधिवेशन हुँदैछ, फलानु स्कुलमा कमिटी बन्दैछ भनेर सूचना गर्ने युगमा तपाईँहरू हुनुहुन्छ र त्यो सूचना पढेर सहभागी हुन आउने युगमा तपाईँहरू हुनुहुन्छ। हाम्रो बेलामा न टेलिफोन थियो न मोबाइल त कहाँ हो कहाँ हो। हामीले पार्टीको गाउँ कमिटी, वडा कमिटीसँग समन्वय गरेर यो दिन फलानु स्कुलमा कार्यक्रम प्रारम्भिक कमिटी गठन गर्ने, त्यहाँ तपाईँले खबर गरिदिनुहोस् है, हामी आउँदैछौँ भनेर 15 दिन अगाडि खबर गरेर अनि त्यहाँ हामी पुग्ने अवस्थाबाट आएका थियौँ। हामी त्यो गाउँमा पुग्दाखेरि खाने कहाँ हो, बस्ने कहाँ हो, अनि को विद्यार्थीलाई समन्वय गर्ने भन्ने कुरा पार्टीसँग समन्वय गरेर अगाडि बढ्थ्यौँ। अहिले तपाईँहरू विद्यार्थी नेताहरू यहीँ हुनुहुन्छ। आज फुर्र मोटरसाइकलमा गएर एउटा स्कुलको कमिटी गठन गरेर आउने अवस्थामा हुनुहुन्छ भनेको यो समय परिवर्तनको कुरा हो। मैले अन्यथा भन्न खोजेको होइन। यो समय परिवर्तन भएको छ। समय एउटा आधुनिक प्रविधिमा अगाडि बढिरहेको छ। यो प्रविधिको उच्चतम प्रयोग गरेर, उच्चतम सदुपयोग गरेर तपाईँले विद्यार्थी आन्दोलनमा, विद्यार्थी आन्दोलनको जुन मोर्चा छ त्यो मोर्चामा तपाईँहरू उभिनुहुनेछ र आन्दोलनलाई अझ धारिलो बनाएर अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वास मैले लिएको छु। अहिले देशमा गठबन्धनको सरकार छ। यो गठबन्धनको सरकारले दिन दुगुना रात चौगुना बजार मूल्य वृद्धि गरिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि आकाशिएको छ। बहाना बनाइएको छ अन्तर्राष्ट्रिय मूल्य समायोजन। तर हिजो नेकपा एमालेको सरकार छँदा 1 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि नेवी सङ्घ भन्नेहरू, अरू के के सङ्गठन भन्नेहरू सडकमा कति आएका थिए। अहिले 100 रुपियाँको मूल्य 155-56 रुपियाँ पुग्दा हामी विद्यार्थीहरू लाग्यौँ कि लागेनौँ आन्दोलनमा? यो विद्यार्थी नेताले सोच्नुपर्ने कुरा हो। अहिले हाम्रो पार्टी प्रतिपक्षमा पनि छ। हामी आन्दोलित हुनुपर्ने बेला हो, तर विद्यार्थी आन्दोलनमा अलि खिया लागेको हो कि भन्ने अनुभव मैले त्यो बेलाको र अहिलेको तुलना गर्दाखेरि मैले त्यो देखिरहेको छु। यो विद्यार्थी नेताले जान्नुपर्ने कुरा हो। अन्यथा मान्नुहुन्न भने मैले विद्यार्थी आन्दोलनलाई अलिकता जोडेँ। स्थानीय निर्वाचनको मिति घोषणा नहुँदा यो सरकारले आलटाल गरेको अवस्थामा, यो आजभन्दा 1-2 महिना अगाडिको कुरा हो, स्थानीय निर्वाचनको माग गरेर विद्यार्थीहरू आन्दोलन भए। क्याम्पस क्याम्पसमा कालो ब्यानरलाई राखियो। त्यो ब्यानरमा स्थानीय निर्वाचन तत्काल घोषणा गर भन्ने नारा थियो। मैले विद्यार्थी नेताहरूलाई त्यस बेला पनि प्रश्न गरेँ अनौपचारिक रूपमा, र आज पनि मैले यो मञ्चबाट प्रश्न गर्दैछु, तपाईँहरूको क्याम्पसमा सोभियो चुनाव नभएको कति भयो? तपाईँले सोभियो चुनाव तत्काल गर्नुपर्छ भनेर कतिपल्ट माग गर्नुभयो? तपाईँले स्थानीय निर्वाचनको माग त गर्दा गर्दै त्यो राम्रो कुरा हो देशको लागि, पार्टीको चाहिँ एउटा माग थियो, त्यसलाई तपाईँले साथ दिनुभयो, तर सोभियो निर्वाचनको लागि तपाईँले माग गर्नुभएको भएन। यो पनि महत्त्वपूर्ण प्रश्न हो। यस प्रश्नको पनि तपाईँहरूले मनन गर्नुहोला, जवाफ लिनुहोला भन्ने लाग्छ। हामी हाम्रो बेलामा वैज्ञानिक शिक्षाको माग गर्थ्यौँ, रोजगारमूलक शिक्षाको माग गर्थ्यौँ, सिपमूलक शिक्षाको माग गर्थ्यौँ र त्यो माग बमोजिम अहिले सिटिभिटी भन्ने संस्था खुलेको छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ? सिटिभिटी अन्तर्गत कति पढि पनि राख्नु भयो होला प्रविधिसँग सम्बन्धित सिपमूलक विषयहरू। त्यो अनेरास्ववियुको माग थियो। हामीले वैज्ञानिक शिक्षा, रोजगारमूलक शिक्षा, सिपमूलक शिक्षाको आवाज उठाएका थियौँ। त्यो अनुसार सिटिभिटीको स्थापना भएको थियो र अहिले तपाईँहरू त्यहाँ बहुप्राविधिक शिक्षाहरूको अध्ययन गरिराख्नु भएको छ। तपाईँहरू नर्स हुन पाइराख्नु भएको छ, इन्जिनियर हुन पाइराख्नु भएको छ, त्यसको माध्यमबाट ओभरसियर हुन पाइराख्नु भएको छ सहज रूपमा। यो अनेरास्ववियुको मागलाई तपाईँले विद्यार्थीहरूको बिचमा लिएर जानुहुन्छ भन्ने मैले आशा गरेको छु। अब विद्यार्थीहरू पार्टीको कर्णधार हुन्, विद्यार्थी पार्टीको नेता उत्पादन गर्ने कारखाना पनि हो। तपाईँहरूको बिचमा म अहिले पार्टीको नेताको रूपमा यहाँ उभिरहँदा म स्कुल कमिटीको प्रारम्भिक कमिटीको सचिव भएर राजनीति सुरु गरेको मान्छे हो। म चुवाडी स्कुल पढेको हुँ र त्यो चुवाडी स्कुलमा 47 सालमा अनेरास्ववियुको कमिटी बन्दा म कमिटीको सचिव थिएँ र त्यो सचिवबाट अहिले म पार्टीको नगर कमिटीको सचिवको रूपमा तपाईँहरूको अगाडि उभिँदा तपाईँले कहिले पनि विद्यार्थी राजनीतिलाई साधारण नसम्झिनुहोस्। त्यहीँबाट हो तपाईँको सुरुवात। राजनीतिको सुरुवात तपाईँले विद्यार्थी राजनीतिबाट सुरु गर्नुभयो भने तपाईँहरूलाई नेतृत्व क्षमता, तपाईँलाई भाषण कला, तपाईँलाई नेतृत्वमा आवश्यक हुने गुणहरू त्यो विद्यार्थी राजनीतिबाट प्राप्त हुन्छ। मलाई याद छ, मैले 50 सालमा नुवाकोटमा कमिटी, नुवाकोटको भैरवी स्कुलमा कमिटी गठन गर्न जाँदा मैले बोलेको शब्दहरू अहिले पनि मलाई याद छ। मैले भन्नुपर्ने कुराहरू म टिपेर यति लामो लिस्ट बनाएर म त्यो वाचन गर्नलाई म बोल्नको लागि गएको थिएँ। अहिले म तपाईँहरूको बिचमा 5 घन्टा धारा प्रवाह बोल्नु भन्दा नि म बोल्न तयार छु। भनेको त्यो हिसाबले हाम्रो नेतृत्व क्षमताको विकास विद्यार्थी राजनीतिले गराउँछ। त्यो हुनाले तपाईँहरू त्यो प्लेटफर्ममा हुनुहुन्छ, त्यो प्लेटफर्मको भरपुर उपयोग गर्नुहोस्। तपाईँहरूमा क्षमता अभिवृद्धि हुन्छ, तपाईँहरूले त्यो क्षमताको भरपुर उपयोग गर्नुहोस्, नेतृत्व गर्नुहोस्। आफ्नो बेलामा आफ्नो स्कुलमा कार्यक्रम गर्नुहोस्, आयोजना गर्नुहोस् कार्यक्रमहरू र त्यसको नेतृत्व गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई त्यसले भविष्यमा धेरै अगाडिसम्म काम लाग्छ त्यो क्षमताले। तसर्थ अब अहिले हाम्रो पार्टीले यो स्थानीय निर्वाचनको सन्दर्भमा टोल टोलमा सङ्गठन, घर घरमा सदस्य भन्ने नारासहित अभियान लिएर आएको छ। यो अभियानलाई सार्थक तुल्याउन तपाईँहरूको योगदान रहनेछ। तपाईँहरू घर घरमा आफ्नो बुवा, आफ्नो आमा, आफ्नो काका, आफ्नो काकी अनि आफ्नो नातेदार सबैलाई तपाईँले यो अभियानमा सहभागी हुनको लागि आह्वान गर्न सक्नुहुनेछ। मलाई याद छ, म 48 सालको चुनावमा गाउँ गाउँमा लाग्दा मेरो हजुरबुवा हजुरआमाले मलाई भन्नुहुन्थ्यो, म दुब्लाएर एकदम चाहिँ सिटिकुमी भएर आउँथेँ गाउँ गाउँमा। अहिले जस्तो होइन, तपाईँ सालमेमा पुगेर अहिले आइपुग्ने, भाल्छेमा पुगेर अहिले आइपुग्ने होइन। हामी तुप्चेबाट छिरेपछि सामरी निस्किनु पर्थ्यो 15 दिनमा। त्यसरी आउँदाखेरि हामी असाध्यै माया लाग्दो भएर घरमा आइपुग्दा बाजे बज्यैले भन्नुहुन्थ्यो, मेरो नाति एक भोट माग्नलाई गाउँ गाउँमा यसरी खाइ नखाइ पुगेको छ, मेरो नातिको मुख हेरेर पनि मैले सूर्यमा भोट हाल्नुपर्छ भन्थ्यो। भनेको विद्यार्थी राजनीतिको तागत त्यो छ, विद्यार्थीको तागत। त्यसैले घर घरमा तपाईँले अभियानको रूपमा सूर्यमा मतदान गर्नलाई तपाईँले अभियान चलाउन सक्नुहुन्छ। तपाईँले आफ्नो नाता गोता इष्टमित्र सबैलाई सूर्यमा मतदान गर्नको लागि आह्वान गर्न सक्नुहुन्छ। आफ्ना साथीभाइ, आफ्ना छरछिमेक सबैलाई आह्वान गरेर तपाईँले यो देशको मुक्तिको लागि, यो देशमा सामाजिक परिवर्तन गर्नको लागि हाम्रो पार्टीले अघि सारेको नीति सुखी नेपाली समृद्ध नेपालको महाअभियानलाई सार्थक तुल्याउनको लागि तपाईँहरूको योगदान अनुकरणीय रहनेछ। तपाईँहरूको योगदान उच्च योगदान रहनेछ। त्यसको मूल्याङ्कन जनताले गर्नेछन्, तपाईँहरूको सङ्गठनले गर्नेछ, हाम्रो पार्टीले गर्नेछ भन्दै तपाईँहरूलाई अहिले यो नगर अधिवेशनमा उपस्थित भएर नगर कमिटी बनाउँदै गर्दा यो कमिटीले पार्टीसँग समन्वय गरेर हरेक मोर्चामा तपाईँहरू साथमा रहनुहुनेछ भन्ने आशा र विश्वास गर्दै तपाईँहरू सामुबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।